नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा छलफल गर्दैछौँ ग्यास्ट्राइटिस अथवा भनौँ ग्यास्ट्रिकको विषयमा। ग्यास्ट्रिक भन्ने रोग नेपालमा एकदमै कमन छ र ग्यास्ट्रिक नभएका नेपालीहरू कमै होलान्। आज हामी यसै ग्यास्ट्रिकको विषयमा छलफल गर्दैछौँ। ग्यास्ट्रिक कसरी हुन्छ, किन हुन्छ, ग्यास्ट्राइटिस भन्नाले हामी के बुझ्छौँ, यसको निम्ति के के उपचार विधिहरू नेपालमा उपलब्ध छ, यसको विषयमा हामी छलफल गर्नेछौँ। यसको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ हामीसँग नर्वेक इन्टरनेसनल हस्पिटलका consultant gastroenterologist and liver disease specialist doctor Sandeep Raj कुमारज्यू। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा।
हजुर नमस्ते।
डाक्टर सन्दीप, ग्यास्ट्रिक अथवा भनौँ ग्यास्ट्राइटिस भनेर हामी के बुझ्छौँ त?
ग्यास्ट्रिक भन्ने चाहिँ यो सर्वसाधारणको रूपमा चाहिँ यो पेटको माथिल्लो भागमा जो जुन दुखाइ हुने या सधैँ पोलिरहने या चाहिँ अमिलो पानी डकार आउने खालका समस्याहरू भइरहने हुन्छ जुन नर्मली उनीहरूले चाहिँ त्यसलाई एउटा ग्यास्ट्रिक भन्ने एउटा नामले हामीले दिएको हुन्छौँ।
हजुर हजुर
यो चाहिँ मेडिसिनमा हेर्ने हो भने चाहिँ यो पेटभित्रको हाम्रो एउटा म्युकोजा जुन लाइनिङ हुन्छ, एपिथेलियल लाइनिङ भन्छ, त्यसको इन्फ्लामेसन, त्यसलाई नै खास मेडिकली चाहिँ यो ग्यास्ट्राइटिस भनिन्छ।
हजुर हजुर। ग्यास्ट्राइटिस भने चाहिँ पेटभित्र को जुन लाइनिङ स्वेल भयो भने, सुन्नियो भने,
सुनियो भने त्यसमा सुनिएर इन्फ्लेम भन्छ, इन्फ्लामेसन त्यो भयो भने चाहिँ त्यसलाई ग्यास्ट्राइटिस यानि अब नेपालीहरूले यसलाई ग्यास्ट्रिकको नाममा धेरै चिन्नुहुन्छ।
हजुर भनिन्छ, चिनिन्छ।
हजुर,
कसरी हुन्छ डाक्टर यो ग्यास्ट्रिक चाहिँ
यो ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस भन्नु अगाडि चाहिँ म एउटा के भन्न चाहन्छु भने एउटा अक्युट र क्रोनिक, एउटा भर्खरै हुने र यो लामो समयसम्म हुने, त्यसलाई पहिला दुईटालाई डिभाइड गरिदिउँ।
हुने? ओके,
अक्युट हुने भनेको समस्याहरू तुरुन्त एक दुई दिन भयो, केही खानामा गडबडी भयो, त्यति बेला अलिकति पेट पोल्यो, दुख्यो, ठिक भइहाल्यो। अक्युट ग्यास्ट्राइटिस, ग्यास्ट्रोइन्टराइटिस त्यति बेला ठिक भइहाल्यो, त्यसलाई चाहिँ अक्युटको हामी आज त्यो भनौँ न अहिले चर्चा त्योभन्दा बेसी चाहिँ क्रोनिकको लागि गर्छौँ।
ठिक भइहाल्यो। क्रोनिक, हजुर,
क्रोनिक भनेको चाहिँ लामो समयदेखि भइरहेको, यो अहिले आज भएको होइन कि पहिला 2 महिनादेखि 3 महिनादेखि अथवा बिचमा अलिअलि ठिक हुने, फेरि यो भइरहने, वर्षौँदेखि भइरहेको र औषधि खाँदा ठिकमा एकछिन राम्रो हुने, फेरि औषधि खान छोड्यो भने फेरि वापस आउने हो।
भइरहेको, हजुर, फेरि भइरहने अथवा वर्षौँदेखि भइरहेको, हजुर, ठिक भयो, हो, फेरि ओके।
यस्तो खालको सिम्टम्सहरू चाहिँ यसमा हामी अलिकति आज चर्चा गर्छौँ।
अब ग्यास्ट्रिक चाहिँ खानपिनले पनि भएको देखेका छौँ हामीले, वंशानुगत पनि हुन्छ नि, हेरिडेटिक आउँछ,
हजुर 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 हजुर। त्यस्तो हेरिडेटरीमा जानुभन्दा अगाडि ग्यास्ट्राइटिसमा म अलिकति अर्को एउटा के फोकस गर्न चाहन्छु भने पेटको दुखाइ पहिला त्यसलाई अलिकति हामी अलिकति अगाडि फोकस गरौँ है।
फोकस गरौँ। हजुर हजुर,
पेटको हामीसँग पेटको धेरै भागहरू जस्तै हुनु छन्, 9वटा भागमा मेडिकली डिभाइड गरेका हुन्छ।
ओके,
एपिग्यास्ट्रियम भनेको चाहिँ तपाईँको माथिल्लो पेट त्यसलाई भाग होइन, र राइट एन्ड लेफ्ट हाइपोग्यास्ट्रियम भनेको चाहिँ त्यसको वरिपरिको भागलाई भनिन्छ, hypochondrium, sorry right and left hypochondrium र एपिग्यास्ट्रियम।
माथिल्लो पेट, हजुर, okay okay,
यो माथिल्लो पेट दुखाइको कारणहरू पेटको कारणले मात्रै अथवा इसोफेगस भएर खाने नाली र पेटको कारणले मात्र नभइकन अरू कारणले पनि हुन सक्ने हुनसक्छ। जस्तै हाम्रो प्यानक्रियास, अग्नाशय भन्छ प्यानक्रियास, त्यसको इन्फ्लामेसन अथवा प्यानक्रियाटाइटिस जो लामोदेखि समयदेखि मान्छेहरू कोही एल्कोहोलिक हुनुहुन्छ, त्यसको लागि खाइरहनु भएको छ, यो रक्सीको सेवन अलिकति मात्रा अलिकति धेरै छ, त्यस्तो मान्छेहरूलाई चाहिँ प्यानक्रियाटाइटिस हुने सम्भावना अथवा गलस्टोन, यो पित्तको थैलीमा पथरीहरू हुने जुन त्यो पथरीबाट त्यो नाली पथरीबाट कस्तो हुन्छ नि त्यो पित्तको थैलीबाट एउटा नाली सिधै सानो आन्द्रामा जाने खाना पाचन क्रियालाई सहयोग गर्नलाई एउटा नाली गएको हुन्छ, त्यो नालीमा गएर ढुङ्गा अड्किएर बसिदिँदाखेरि चाहिँ यता चाहिँ कोलिसिस्टाइटिस भनेको गल ब्ल्याडर जुन पित्तको थैलीकै इन्फ्लामेसन एउटा त्यसले दुखाइ हुन्छ, अर्को चाहिँ प्यानक्रियाटाइटिस त्यसले पनि गराउन सक्छ।
हजुर हजुर हजुर, ओके ओके, दुखाइ हुन्छ,
भने मतलब प्यानक्रियाटाइटिसको अरू कारणहरूमध्ये एक त्यो पनि कारण हो, गलस्टोन प्यानक्रियाटाइटिस भन्छ।
गराउन सक्छ, ओके,
भनेको चाहिँ पेट दुखाइको कारण पहिला के हो त यो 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 ग्यास्ट्राइटिस भनेर ग्यास्ट्रिक मात्रै हो कि यो प्यानक्रियाटाइटिस क्रोनिक प्यानक्रियाटाइटिस हो या त फेरि यो cholecystitis acute or chronic cholecystitis हो, यो कुरा हामीलाई क्लियर हुनुपर्छ।
एक्ज्याक्टली हो। पेट दुख्न साथ हामी चाहिँ ग्यास्ट्रिक भयो होला नि, अनि भनौँ न डाइजिनहरू खाइदिने होइन, एक्ज्याक्ट पेन चाहिँ कहाँ हुन्छ?
हजुर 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 हजुर। पेटको हिसाबले पेटकै कारणले हुने रोगलाई चाहिँ जुन ग्यास्ट्रिक भनिन्छ, जुन पेटकै लागि मात्र सीमित छ, त्यो ग्यास्ट्राइटिस चाहिँ धेरै मान्छेहरूलाई बिचको पेटको मुटु पोल्यो भन्ने खालको बिचको पेटको भागमा हुन्छ।
हजुर हजुर,
त्यसमा दुईवटा कुरा छ, एउटा ग्यास्ट्राइटिस भने चाहिँ पेटभित्रको म्युकोजा जुन हुन्छ नि लाइनिङ, जुन स्वेलिङ अथवा त्यो सुन्निएर त्यो पेट पोलेको अथवा दुखेको कारण त्यो एउटा, र अर्को चाहिँ खाना खाने नाली जुन हुन्छ हाम्रो, त्यो खाना खाने नालीमा चाहिँ रिफ्लक्स डिजिज भइदिन्छ। जस्तै हजुरहरूले खाना खाइसकेपछि पेटमा त्यो खाने नाली इसोफेगसबाट पेटमा पुगिसकेपछि पेटबाट त्यो सानो आन्द्रामा जानुपर्छ। तर हाम्रो यहाँ नेपालीहरूमा धेरैमा देखिन्छ जुन खाना खाइसकेपछि त्यो जुन खानेकुरा आन्द्रामा जानु सट्टा त्यो फेरि रिफ्लक्स माथि आइदिन्छ।
माथि आइदियो। ओके,
त्यसको चाहिँ कारणहरू धेरै छन् र एउटा लोवर इसोफेजल स्पिङ्क्टर भनिन्छ, त्यो खाना खानेको नालीमा एउटा सानो स्पिङ्क्टर तलको उसमा बन्द भएर बसिरहनु पर्ने, त्यो खुल्ला भएको कारणले गर्दाखेरि त्यो माथि आउने जुन खाना खाइसक्यो त्यो खाना माथि अथवा जुन एसिड छ पेटमा, खाली पेटमा जुन एसिड हाइड्रोक्लोरिक एसिड हुन्छ पेटमा, त्यो पेटबाट सानो उसमा खाने खाने नालीमा आउँदाखेरि त्यसको पोल्ने, त्यसलाई चाहिँ ग्यास्ट्रोइसोफेजल रिफ्लक्स डिजिज, नली पोल्ने हुन्छ।
यो नलीमा चाहिँ पोल्छ।
नलीको पनि लोवर भाग, लोवर इसोफेजल भाग चाहिँ त्यो चाहिँ अलिकति सङ्क्रमित हुन्छ एसिडले गर्दाखेरि।
ओके ओके,
पेटलाई चाहिँ हाम्रो पेटमा जुन एसिड हुन्छ त्यसले चाहिँ यो एसिडलाई आफ्नो बिगार गर्ने, आफ्नो म्युकोजालाई बिगार गर्न रोक्न क्षमता भएको हुन्छ।
हजुर,
तर इसोफेगस जुन खाने नालीमाको चाहिँ त्यो हुँदैन।
हुँदैन,
त्यसले गर्दाखेरि जब त्यो रिफ्लक्स इसोफेगसमा पुग्छ त्यसले वरिपरिको इसोफेजल म्युकोजालाई चाहिँ, जुन खाने नालीको म्युकोजालाई चाहिँ त्यसले बिगार्दै जान्छ, घाउ बनाउँदै जान्छ।
बिगेर घाउ बनाउँछ। ओके,
एक्ज्याक्टली त्यसलाई चाहिँ इसोफेजाइटिस या ग्यास्ट्रोइसोफेजल रिफ्लक्स डिजिज भन्छ।
क्रोनिक जुन छ यो कति लामो समयदेखि हुन सक्छ?
ग्यास्ट्राइटिस हुने सबभन्दा मेन मुख्य कारण चाहिँ अहिले हामीले देखेको चाहिँ एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा ब्याक्टेरियाले गर्दाखेरि हो। यो एउटा ग्राम नेगेटिभ स्पाइरल सेप्ड एउटा ब्याक्टेरिया हुन्छ जुन चाहिँ एउटा हाम्रो खाने पेटको सानो आन्द्रामा जाने भाग पाइलोरस हो, त्यहाँतिर एन्ट्रममा गएर त्यहाँतिर चाहिँ त्यसले आफ्नो घर बनाएर बसेको हुन्छ।
हजुर
त्यति बेला चाहिँ कस्तो थियो भने एउटा जमाना पहिला 1984मा नै खास यो पत्ता लागेको हो वारेन एन्ड मार्सलले। उहाँले के पत्ता लगाउनु भएको थियो नि, सबैजनाले भन्थ्यो एसिड जस्तो भएको ठाउँमा ब्याक्टेरिया चाहिँ सर्भाइभ गर्न सक्दैन भन्दाखेरि यो हेलिकोब्याक्टर पाइलोरी भन्नेको चाहिँ ब्याक्टेरिया उसले यस्तो आफूसँग डिफेन्स मेकानिजम बनाएर उसले पेटको त्यो भागमा आफूले बस्ने एउटा जग्गा बनाउन सक्यो होइन।
हजुर हजुर,
त्यसले चाहिँ के गर्छ, यसले धेरै एसिड कहिलेकाहीँ प्रड्युस, धेरै एसिडिटी बनाउने, म्युकोजामा घाउ बनाउने र इन्भेजिभ कुराहरू के के छ भने मतलब जे जेले हानि पुर्याउन सक्छ। हानि पुर्याउनेमा एसिड पेप्सिन, यो एसिड जुन प्रड्युस भइरहेछ त्यो एसिड पेप्सिनले हानि पुर्याउन सक्छ होइन, एच पाइलोरीले हानि पुर्याउन सक्छ, या हामीले औषधि खाएको भनौँ न एउटा ब्रुफिनको गोली लियौँ, त्यो ब्रुफिनको गोलीले हानि पुर्याउन सक्छ। र यस्तोसँग बस्नलाई हाम्रो पेटले आफ्नो एउटा ब्यारियर, म्युकोजल ब्यारियर बनाएको हुन्छ।
बनाएको हुन्छ,
जब त्यो म्युकोजल ब्यारियर चाहिँ यो एच पाइलोरीले गएर यो म्युकोजल ब्यारियर तोडिदिन्छ, यो तोडिदिएपछि त्यहीँ भएको एसिड जुन हाम्रो नर्मल एसिड प्रड्युस भएको छ त्यतिले नै त्यसलाई जति पहिला एफेक्ट गर्दैन थियो होला सायद, अब एफेक्ट गर्न थाल्छ।
अब एफेक्ट गर्न थाल्छ।
भने मतलब त्यसले जुन म्युकोजल ब्यारियरलाई टियर गरिदिन्छ, च्यातेर राखिदिन्छ।
ओके
त्यसले गर्दाखेरि हाम्रो यो एसिडहरू नर्मली नै गएर एट्याक गर्न थालिहाल्छ कि। यो भनिन्छ कि 10 जनामा डेभलपिङ कन्ट्री जस्तै नेपालमा 7 जनालाई पोजिटिभ हुन्छ यो, र यो 10 जनामा 7 जनालाई अल्सर बनाउने अथवा यसले एउटा डिजिज माल्टोमा भन्ने एउटा क्यान्सर जस्तो स्वरूप हो त्यस्तो पनि गराउन सक्छ।
ओके
तर त्यो 10 जो 7 जनालाई पोजिटिभ छ सबैलाई गराउँदैन त्यसले, त्यसको पनि एकजनालाई गराउँछ, त्यसलाई चाहिँ अल्सर गराउने काम गर्छ।
ओके ओके, हजुर,
अब यसमा के भनेर बुझिन्छ भने यो हेलिकोब्याक्टर पाइलोरी भन्ने यो जुन अर्गानिजम छ त्यो चाहिँ खानामा धेरै जस्तो एउटै रुममा 10 जना बसेको छ, गुम्सेर बसेको छ, भाँडाकुँडाहरू सेयर गरेर खाने मान्छेहरू, एउटै थालमा भात खाने, अब भनौँ न सँगै बस्ने, त्यस्तो ग्रुपमा चाहिँ धेरै देखिन्छ यो। यो चाहिँ एक अर्काबाट सर्ने नै रोग हो र यो युजली चाहिँ बच्चामा धेरै जसो डेभलप कन्ट्रिजहरूमा पनि बच्चामै रोग लागिसकेको हुन्छ, उनीहरूले त्यसलाई त्यो ओभरकम भएर त्यो ठिक हुन्छ, त्यसले त सबैलाई हानि पुऱ्याउँदैन एच पाइलोरीले, तर कसै कसैलाई चाहिँ यसले हानि पुऱ्याउने हुन्छ।
ओके, ओके। ग्यास्ट्राइटिस चाहिँ यसले गराइरहन्छ, अल्सर र क्यान्सर नगराए पनि।
नर्मल ग्यास्ट्राइटिस पनि यसले गराउन सक्छ, अल्सर पनि गराउन सक्छ, क्यान्सर पनि गराउन सक्छ। तर नर्मली चाहिँ यसले 10 जनामा मैले भने नि 7 जनालाई चाहिँ थाहा भयो, 7 जनामा 10 जनामा नेपालीहरू 7 जनामा एच पाइलोरी छ, तर 6 जनालाई थाहै हुँदैन त्यहाँ छ भनेर, किनभने उनीहरूलाई कहिले सिम्टम पनि आउँदैन, थाहै हुँदैन।
ओके,
तर एकजनालाई चाहिँ पेट पोल्ने थाल्ने, दुख्ने, टाइम टाइममा अलिकति खाना नपचेको जस्तो फिलिङ हुने अनुभव त्यस्तो गरेर हामी कहाँ त्यस्तो पेसेन्ट्सहरू आउनुहुन्छ।
अब यो ब्याक्टेरियालाई पूर्ण रूपमा पेटबाट निकाल्न सकिन्छ कि सकिँदैन?
पूर्ण रूपमा निकाल्न सकिन्छ र त्यसको लागि अप्पर जीआई इन्डोस्कोपी, जुन इन्डोस्कोपी भनिन्छ, जुन मुखबाट एउटा हाम्रो नली हुन्छ, त्यो क्यामेरा राखेको नली, त्यो 1 मिटर जति लामो नली हामी क्यामेरा राखेर भित्र खाने नली पेटमा र सानो आन्द्रासम्म पुग्न सकिन्छ अप्पर जीआई इन्डोस्कोपीमा।
ओके,
त्यो इन्डोस्कोपीको थ्रुबाट हामी एच पाइलोरी चाहिँ एन्ट्रम भन्ने जुन ठाउँ छ पेटको, जुन हामी पिक्चरमा देख्छौँ, त्यो एन्ट्रम भन्ने ठाउँबाट चाहिँ हामी बायोप्सी लिन्छौँ।
हजुर, ओके।
एक दुईवटा बायोप्सी लिएर हेर्छौँ। त्यो बायोप्सीमा चाहिँ आरयुटी टेस्ट, हामीसँग एउटा किट अहिले अभाइलेबल सजिलो छ, RUT test, rapid urease test भन्छ। त्यो किटमा हामी राखेर यदि त्यो कलर चेन्ज भयो भने चाहिँ त्यो एच पाइलोरी पोजिटिभ छ र एच पाइलोरी पोजिटिभ छ भने उसलाई ट्रिपल रेजिमेन एन्टिबायोटिकको ट्रिपल रेजिमेन एन्टिबायोटिक दिएर हामीलाई क्लियर गर्न सक्छौँ।
यो इन्डोस्कोपी भन्नु भने डाक्टर साहबले यो नर्मल इन्डोस्कोपी हो कि यो स्पेसल इन्डोस्कोपी हो जुन चाहिँ अहिले नर्विकमा आएको छ?
त्यसबाट हामीसँग नर्वेकमा आएको जुन अहिले नयाँ यो जुन आएको इन्डोस्कोपी चाहिँ यो चाहिँ इन्डोस्कोपिक अल्ट्रासाउन्ड हो। यो हाम्रो नर्मल इन्डोस्कोपीभन्दा धेरै बेग्लै छ र यो नेपालमा नर्विक इन्टरनेसनल हस्पिटलले पहिलोचोटि लिएर आएको र यसबाट थाहा पाउने रोगहरूको विशेषता यो यसमा के छ भने यसले धेरै अरू रोगहरू जस्तै प्यान्क्रियाटाइटिस, क्रोनिक प्यान्क्रियाटाइटिस, सबम्युकोजल लिजन्स भने पेटभित्रको मांसपेशीहरूको गाँठागुठी डल्लाडल्लीहरू यो क्यान्सर हो कि होइन भनेर पत्ता लगाउने, पित्तको थैलीबाट त्यो नलीबाट आएको सानो आन्द्रामा आएको सिबिडी भन्छ त्यसलाई, कमन बाइल डक्ट, त्यहाँभित्र ढुङ्गाहरू छ कि छैन, कोलान्जाइटिस लामो समयदेखि जन्डिस भएको कारण के हो, धेरै उसलाई यसले पत्ता लगाउन सक्छ।
ओके ओके, कुराहरू पत्ता लगाउन सकिन्छ।
यस क्षमता भएको एउटा हामीसँग अहिले नयाँ भनौँ न एउटा डेभलपिङ हाम्रो नेसनमा एउटा यो नयाँ बुन अथवा यो हाम्रो लागि नयाँ चिज हो जसले हामी पेसेन्टहरूलाई ठिक गर्न सक्छौँ।
अब यो सक्छौँ र विदेश जानु पर्दैन, यहीँ।
जस्तै अब तुरुन्त सानो सानो कुराको लागि हामी देखेको छौँ कि इन्डियामा गइहाल्नुपर्ने अथवा ब्याङ्कक जानुपर्ने हाम्रो नेपाली दाजुभाइहरूलाई हामी विश्वास गराउन चाहन्छौँ कि यहाँ पनि नेपालमा पनि हाम्रो सक्षम डक्टर्सहरू, म त पेट सम्बन्धी पनि भन्दिनँ, म त ओभरअलमा हाम्रो नेपालमा पनि धेरै सक्षम डक्टर्सहरू हुनुहुन्छ, धेरै सक्षम सर्जन्सहरू हुनुहुन्छ र हामीसँग अब डायग्नोस्टिक टुल्सहरू जुन जुन प्रकारको डायग्नोसिस गर्नलाई हामीसँग नयाँ औजारहरू आइरहेको छ, त्यसले हामी धेरै कुराहरू डायग्नोस गर्न पनि सक्छौँ।
हजुर हजुर, पेट सम्बन्धी अब अरू हामीलाई हुने ग्यास्ट्राइटिस चाहिँ के के कज हो? फुडमा भनौँ, ड्रिङ्क्समा यताउति फुडको टाइमिङहरू नमिलेर पनि हुन्छ डाक्टर साहब?
अब सेकेन्ड कुरा है, अब सेकेन्ड कुरा चाहिँ non steroidal anti inflammatory drugs, जुन कुरा चाहिँ कस्तो भने हामीलाई हाड जोड्नेहरू दुख्यो, टाउको दुख्यो, ढाड दुख्यो, यो एउटा कमन प्रब्लम्सहरू भइरहेको हुन्छ डे टु डे एक्टिभिटिजमा। ए पेट पोल्यो, ए के अरे ढाड दुख्यो, ल एउटा ब्रुफिन खाइदिइहालौँ, ए एउटा इन्फ्लाम खाइदिइहालौँ, इभन सिटामोल होइन, सिटामोल हुन त ब्रुफिनको कन्टेक्स्टमा एकदम कम गराउँछ, तर इभन सिटामोल अथवा कुनै पनि औषधि जुन हामीले रेगुलरली स्पेसली दुखाइको लागि युज गर्छौँ, त्यो औषधि खाँदाखेरि चाहिँ यसले चाहिँ त्यही यसले गएर म्युकोजाको जुन हाम्रो डिफेन्सिभ लाइनिङ ब्यारियर हुन्छ त्यसलाई ब्रेक गर्न सक्छ यसले।
सिटामोल खाइदिउँ, गर्छ,
एउटा एनसेड भनेको चाहिँ non steroidal anti inflammatory drug, जस्तै एउटा आइबुप्रोफेन, एउटा ब्रुफेन, त्यस्तो औषधिले खाँदाखेरि पनि पेन किलर, बेसिकली लेमेन टर्ममा पेन किलर खाँदाखेरि यो दोस्रो समस्या चाहिँ पेन किलरले गराउँछ हजुरको।
पेन किलर भनौँ न। अब पिरो, अमिलो, चिल्लो यिनीहरूबाट नि डाक्टर साहब?
तेस्रो कारण चाहिँ हजुरको केमिकल भनौँ न इन्ड्युस्ड। अब केमिकल भन्दाखेरि एउटा एल्कोहललाई पनि एउटा मानिलियो एउटा केमिकल जस्तो, नभए त कोही कोहीले अब एसिड झुकेर एसिड खानुहुन्छ, त्यो खानुहुन्छ।
एक्ज्याक्ट
यो केमिकलमा चाहिँ एल्कोहल एउटा मानिलिउँ होइन, एल्कोहलको मादक पदार्थ सेवन लामो समयदेखि गरिरहेको, चुरोट सेवन लामो समयसम्म गरिरहेकोले पनि यसरी ग्यास्ट्राइटिस गराउने क्षमता हुन्छ यिनीहरूको।
मादक पदार्थ गराउँछ। हजुर,
तर एच पाइलोरी र एनसेड त्यो जुन पेन किलरको पक्षभन्दा यिनीहरू अलिक कममा आउँछन् लिँदाखेरि।
तर नर्मली जस्तो हाम्रो बानी छ डाक्टर साहबले भन्नुभयो जस्तो टाउको दुख्यो भने सिटामोल खाइदिने, ब्रुफेन खाइदिने होइन, भनौँ न निम्सहरू खाइदिने, यो गर्नाले चाहिँ अलि लङ टर्म युज गरिराख्यो भने ग्यास्ट्राइटिस हुने चान्सेस छ।
हजुर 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 यो युज गर्दाखेरि, औषधि युज गर्दाखेरि हामीले के याद राख्नुपर्ने भने हजुरको पानी प्रशस्त खानु पर्यो।
ओके,
औषधि खाँदाखेरि यति होइन कि औषधि एउटा खाइदियो निल्नलाई मात्र औषधि खाने होइन, at least 8 ounces of water भन्छ होइन, दुई ग्लासेस अफ वाटर मजाले खाइदिनु भयो भने त्यसले इसोफेजियल अथवा त्यो खाने नालीको लाइनिङ र पेटको लाइनिङलाई कडामा डिस्ट्रोय गर्ने सम्भावना कम हुन्छ।
निल्नलाई मात्रै एक ग्लास।
त्यो चाहिँ औषधि खाने बित्तिकै नपल्टिदिइहाल्ने होइन, अब त्यो त्यस्तो खालको त्यो अभोइड गर्न सक्नुभयो भने चाहिँ यसले अलिकति अनि खानासँग भनौँ न एउटा अलिकति छ खाली पेटमा खाने औषधिहरू चाहिँ जस्तै यो हाम्रो ओमेप्राजोलहरू भयो, यिनीहरू खाली पेटमा खान सक्ने र यसले कामै खाली पेटमा राम्रो गर्ने भएको भएर यो खाली पेटमा खाइन्छ।
ओके, खाना खाइसकेपछि खाने भन्छ नि, गर्ने। ओके, हजुर
तर जो औषधिहरू चाहिँ direct mucosal injury, local injury गराउन सक्ने औषधिहरू यो एनसेड्सहरू हुन्छ, यसलाई चाहिँ पेनकिलर्सहरूलाई चाहिँ खाना खाइसकेपछि खाँदाखेरि राम्रो हुन्छ अनि यसले ग्यास्ट्राइटिस बनाउने सम्भावना पनि कम भएर जान्छ।
डाक्टर साहब हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको समय लगभग सकिसकेकोले आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर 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 हजुर, thank you very much हजुर।
त आज हामीले यस कार्यक्रममा ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिकको विषयमा छलफल गरिहाल्यौँ र अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। जाँदा जाँदै नर्विक इन्टरनेसनल हस्पिटलका आरपी मैनालीज्यूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु। नमस्ते, स्वस्थ रहनुहोला।